कलाकारहरूको काम आफ्नो दर्शकलाई कला पस्किने हो। कुनै विचार वा दलसँग झुकाव राख्ने रहर कलाकारले नगरेकै राम्रो, किनभने उनीहरू सबै दलसँग आस्था राख्ने, फरक मत राख्ने र फरक चिन्तन गर्ने सबै नागरिकका साझा कलाकार हुन्। कलाकारहरूले खुलेरै कुनै दल वा व्यक्तिसँग झुकाव राख्दा त्यसको प्रभाव उनीहरूको सिर्जनामा देखिन सक्छ। यो कलाकारले मनन गर्नुपर्ने सामान्यभन्दा सामान्य आचरण हो। तर हाम्रा कलाकारहरू सहकारी ठगीको आरोपमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्न पुगेका छन्। रविलाई मुलुकको अन्तिम अदालत सर्वोच्चले समेत निर्दोष देखिने आधार नभेटिएको ठहर गरेको बेला कलाकारहरूले उनैको पक्षमा हस्ताक्षर गर्दा देशभरका लाखौं सहकारी पीडितले के ठाने होलान्? कलाकारहरूले रविको पक्षमा हस्ताक्षर गर्दै गर्दा यति पनि सोचेनन् कि रविको मुद्दाको पीडित पक्ष आफ्नै हजारौं दर्शक हुन्। यही मुद्दामा कलाकार पनि पीडित बनेका छन्। पत्रकारको काम भनेको भन्ने र सजग गराउने मात्रै हो। कम्तीमा देशका गहना मानिने कलाकारहरू आफ्नै दर्शक र भुइँमान्छेप्रति जिम्मेवार बन्नुहोस् भन्ने मात्रै हो। नमस्कार, म सङ्गम ढकाल कार्यक्रम सिने ब्रिफमा स्वागत गर्दै हेडलाइनतर्फ प्रवेश गर्ने अनुमति मागे। आज हामी मुख्य रूपमा चर्चा गर्नेछौँ 61 लाख पारिश्रमिकको विवादले तनावमा माग्ने बूढा, दसैँपछि मेकरहरूको नजरमा रिलिज डेट फागुन 1, 4 फिल्मले तोके प्रदर्शन मिति। चलचित्र विकास बोर्डको 25 हिट फिल्मको सूचीमा लुट नपर्नुको कारण यस्तो। दुर्गेशको नयाँ गीत जानी भए जान मायालाई युट्युबमा रेकर्ड ब्रेक भ्युज। सुरुमा चर्चा गरौँ केदार घिमिरे माग्ने बुढाको। केदार घिमिरे असार 6 यताको 16 दिन नेपाली फिल्म क्षेत्रको महँगा कलाकारको रूपमा हेरिए। उनी देशकै महँगो कलाकार भएको निर्माता मुनाल घिमिरेले मिडिया अघि चर्को स्वरमा दावी गरेका थिए। फिल्मका प्रचारका सामग्री र सामाजिक सञ्जालमा 61 लाख पारिश्रमिकबारे नकारात्मक टिप्पणी आएपछि केदार आफैले 61 लाख पारिश्रमिक बुझेको कुरा झुटो भएको खुलासा गरेका थिए। यो झुटमा माग्ने बुढाको संलग्नता कस्तो छ, यसबारेको एक रिपोर्ट। असार 6 गते फिल्म माग्ने राजाको पोस्टर सार्वजनिक कार्यक्रम प्रज्ञा भवनको संवाद डबलीमा आयोजना गरिएको थियो। पोस्टर सार्वजनिकको थिम अलि फरक थियो। पृष्ठभूमिको दरबार फ्लेक्समा चित्रित थियो। माग्ने बुढा र उनी रहेको सिंहासन वास्तविक थियो। यही कन्सेप्टमा पोस्टर सार्वजनिक भएको थियो। सोही कारण केदार क्यारेक्टरको गेटअपमा आएका थिए। क्यारेक्टरकै गेटअपमा सानो मन्तव्य दिएर उनी ड्रेस चेन्ज गर्न आफ्नो गाडी भएतिर लागे। त्यही क्रममा पत्रकारहरूले केदारको पारिश्रमिकबारे प्रश्न गरेका थिए। निर्माता मुनाल घिमिरेले प्रज्ञा प्रतिष्ठानलाई सरस्वतीको मन्दिर मानेर कसम खाँदै यस्तो भने।
म आज प्रज्ञा प्रतिष्ठान हाम्रो कलाको मन्दिरको ठाउँमा आएको छु र यो मन्दिरलाई साक्षी राखेर भन्छु, कसले के भन्छ कसो भन्छ त्यो थाहा छैन। माग्ने केदार घिमिरेलाई 51 लाख रुपियाँ दिएको हो र 10 लाख रुपियाँ उधारो दिएको हो। पुरा 61 लाखको प्रतिबद्धता गरेको छु, यो कुरा जानकारी गराउन चाहन्छु।
त्यसपछि निर्देशक ऋषि लामिछाने हौसिएर यस्तो भन्न भ्याए।
61 लाख लिएर गल्ती गर्यौँ, 1 करोड दिनुपर्ने रहेछ हामीले अझ।
केदार ड्रेस चेन्ज गरेर आउँदा विषय करमा पुगेको थियो। सोही प्रश्न उनलाई सोधियो।
सबै पैसा आइसकेका छैन दाइ, सबै फिल्मबाट आउनुपर्छ दाइ, आउँदै गर्दा तिर्दै जान्छु दाइ, केही छैन दाइ, देशको लागि तिर्ने हो, तिर्नुपर्छ।
कार्यक्रम पानी परेकाले छिटै सकियो। केदार गाडी चढेर गन्तव्यमा हुइकिए। अर्थात् मञ्चमा हुँदा उनलाई 61 लाख पारिश्रमिक बारेमा चर्चा भएको थाहै भएन। तर उनी कार्यक्रमबाट निस्किएको केही समयमै 61 लाख पारिश्रमिकका बारेमा समाचारहरू बाहिरिन थाले। पारिश्रमिकको विषयले केदारबारे नकारात्मक प्रतिक्रिया र टिप्पणी हुन थाले। यो सहन गाह्रो भएपछि केदारले 16 दिनपछि पारिश्रमिक बारेको यथार्थ सार्वजनिक गरे।
61 लाख कसैले लिएको प्रमाणित गर्छ भने 61 लाख हजुर नमस्कार भनेर उहाँलाई नै दिन्छु।
पारिश्रमिकबारे नराम्रो कमेन्ट ओहिरिन थालेपछि निर्माता र निर्देशकसँग गलत प्रचारको फन्डा उचित होइन भनेर कुरा राख्दा उनीहरूबाट यस्तो जवाफ आएको केदार बताउँछन्।
अनि दाइ किन यस्तो धेरै धेरै दिएको भन्दा बढाउने बढ्ता भनेर भन्यो मैले। ए भाइ तिमी चुप लाग्नु भाइ, तिमीलाई थाहा छैन भाइ, मैले दुई चारवटा फिल्म पहिला बनाइसकेको छु। यो एकदम के गर्नाले हाइप बढाउनलाई त एकदम हल्ला गर्नुपर्छ है, जे भनेर भए पनि हाइप हल्ला गर्नुपर्छ भन्दा त उहाँले बढाइ बढाइ भन्ने।
साँच्चीकै भन्दै हुनुहुन्छ?
अब त्यसपछि अर्को हुनुहुन्छ डाइरेक्टर, चर्की चर्की पत्रकारसँग झगडा गर्ने होइन। अब नाम किन भन्नु, एकजना दाइसँग झन्डै हानाहानै भएको। त्यही त उहाँ नाम पो भन्नु नभए त होइन। अब झन्डै हानाहानै परेको, दाइ यस्तो किन गरेको भयो, ए भाइ झन् हाइप हुन्छ कि भाइ, हाइप हुन्छ कि भाइ भन्ने।
यो फन्डाले गर्दा केदार अहिले निर्माता र निर्देशकसँग असुरक्षित महसुस गरिरहेका छन्। अब प्रश्न उठ्छ, के माग्ने राजा प्रचारका लागि पारिश्रमिकको झुटो फन्डा नै चलाउन आवश्यक हो कि यो फिल्म प्रचारका लागि अरू कुनै सशक्त कन्टेन्ट छैनन्? अब यस्ता झुटा निर्माता र निर्देशकले फिल्म राम्रो छ भनेर दावी गरेको दर्शकले किन पत्याउने? केलाई आधार मानेर दर्शक हलमा पुग्ने?
यस्ता फन्डा फिल्मका लागि ब्याकफायर भए मात्रै राम्रो संस्कृति विकास हुन्छ, नत्र पाठक र दर्शक सधैँ यसरी नै झुक्किरहनुपर्छ। यहीँबाट मैले आम दर्शकलाई सचेत गराएँ। अब अर्को प्रसङ्ग, मोडल तथा गायक दुर्गेश थापाको नयाँ गीत जानी भए जाम मायाले रेकर्ड ब्रेक भ्युज पाएको छ। यसले सार्वजनिक भएको सुरुवाती 24 घण्टामा 19 लाख भन्दा बढी भ्युज पाएको हो। यो नेपाली सङ्गीतका लागि सामान्य भ्युज होइन। दुर्गेशले यस मार्फत गायिका विष्णु माझीको स्वर रहेको आइना आमा यो तिजमा बोलको गीतले बनाएको रेकर्ड ब्रेक गरेका छन्। विष्णु माझीको आइना आमा यो तिजमाले 24 घण्टामा 15 लाख भ्युज पार गर्दै थोरै समयमा धेरै हेरिएको गीत बनेको थियो। दुर्गेशले विष्णु माझीको रेकर्ड 5 लाख भन्दा बढी भ्युजका साथ तोडेका छन्। दुर्गेशको यो डान्सिङ गीत हो। गीतमा उनको स्वर कस्तो छ दर्शकलाई थाहै छ। गीतको बिच बिचमा डायलग यस्तो छ।
ए दुर्गेश थापा नाम होइन, ब्रान्ड हो, ब्रान्ड।
यो डायलग भारतीय फिल्मबाट आयातित हो। स्वर सुर ताल जेसुकै होस्, खुलम खुल्ला गीतमा भारतीय फिल्मको डायलग हुबहु कपी गरेकै किन नहोस्, दिन बलेपछि चर्चामा आइ नै रहेछ। यसरी रेकर्ड ब्रेक पनि गरिँदो रहेछ। विष्णु माझीको रेकर्ड दुर्गेशले तोडे। भाष्य नै छ नि, भगवानले सबैलाई पालो दिन्छन्, अहिले दुर्गेशको पालो आएको छ। दसैँ तिहार जस्ता लामा बिदा, नयाँ वर्ष, भ्यालेन्टाइन डे, शिवरात्रि जस्ता दिनलाई फिल्म प्रदर्शनका लागि प्राइम डेट मानिन्छ। यी दिनमा प्रदर्शनमा आएका जुनै फिल्मले पनि ठिकै व्यापार गर्ने गरेको विगत छ। सामान्य भाषामा भन्दा यस्ता सार्वजनिक बिदाका दिन दर्शक हलमा जान्छन्। त्यही मौका छप्न मेकरहरू ती प्राइम डेटमा फिल्म हलमा लगाउन राम्रै रस्साकसी गर्छन्। आगामी फागुन 1 गते 4 फिल्मले प्रदर्शन मिति तोकेका छन्। संयोगले यो मिति फिल्म प्रदर्शनका लागि प्राइम डेट बनेको छ। बाँकी यो रिपोर्टमा। नेपाली फिल्म प्रदर्शनका लागि सबैभन्दा प्राइम डेट दसैँ नै हो। यो लामो बिदामा जुनै फिल्मले पनि राम्रै व्यापार गर्छन्। त्यसैले यसपालिको दसैँलाई 5 फिल्मले प्रदर्शन मिति तोकेका छन्। यी सबै फिल्म प्रदर्शनमा आए नयाँ रेकर्ड बन्छ, किनकि अहिलेसम्म एकै मितिमा 3 फिल्म मात्रै प्रदर्शनमा आएको रेकर्ड छ। अब केन्द्रित बनौँ फागुन 1 मा। यसलाई फिल्महरू डबल ट्रिपल, कल्ली, लाली बजार र जहाजैमाले प्रदर्शन मिति तोकेका छन्। अर्थात् दसैँमा जस्तै मेकरहरूको नजर यो मितिमा परेको छ। विगतका वर्षमा यो मितिमा फिल्म प्रदर्शनमा आउन मेकरहरूले यस्तो तछाड मछाड गरेको देखिएको थिएन। यो पटक संयोगले फागुन 1 प्राइम डेट बनेको छ, कारण लगातारका सार्वजनिक बिदा हुन्। फागुन 1 गते शुक्रबार परेको छ। फागुन 2 गते शनिबार, 3 गते आइतबार महाशिवरात्रिको सार्वजनिक बिदा छ। 4 गते सोमबार र 5 गते मंगलबार छाडेर 6 गते बुधबार ग्याल्पो लोसारको सार्वजनिक बिदा छ। फागुन 7 गते बिहिबार सार्वजनिक बिदा छ। एक सातामा 4 दिन अर्थात् 2, 3 र 6 गते सार्वजनिक बिदा परेको छ। यिनै बिदा उपभोग गर्न मेकरहरू फागुन 1 गते फिल्म प्रदर्शनमा ल्याउने रस्साकसीमा लागेका हुन्। यो मितिमा 4 फिल्म प्रदर्शनमा आउँदा नायक सौगात मल्ललाई सकस देखिन्छ, किनभने कल्ली र जहाजैमा उनी शीर्ष भूमिकामा छन्। यी दुवै फिल्म एकसाथ प्रदर्शनमा आउँदा सौगातलाई प्रचारमा हिँड्न सकस देखिन्छ। एकै मितिमा प्रदर्शनमा आएका दुई फिल्म हेर्न उनले दर्शकलाई आग्रह गर्नुपर्ने हुन्छ। फागुन 1 मा प्रदर्शनमा आउने लाली बजार मात्रै लिड आर्टिस्ट फिमेल भएको फिल्म हो। यसको नायिका स्वस्तिमा खड्का हुन्। डबल ट्रिपलको नायक भनी दयाहाङ राई हुन्। यसरी सरसर्ती रिलिज क्यालेन्डर हेर्दा फागुन 1 मा बक्स अफिसमा सौगात, दयाहाङ र स्वस्तिमाको प्रतिस्पर्धा हुने देखिन्छ। फेरि चारै फिल्म पूर्व निर्धारित मितिमै प्रदर्शनमा आउँछन् भन्ने चाहिँ ग्यारेन्टी छैन। हेरौँ को को जुत्छन् र को को भाग्छन्। अब अर्को प्रसङ्ग, गत साता चलचित्र विकास बोर्डले विगत 25 वर्षमा प्रदर्शनमा आएका बढी ग्रस कलेक्सन गर्ने 25 फिल्मको सर्टलिस्ट सार्वजनिक गरेको थियो। त्यसमा निश्चल बस्नेत निर्देशित फिल्म लुट समावेश थिएन। 2068 सालमा प्रदर्शनमा आएको ब्लकबस्टर फिल्म हिटको सूचीमा नपर्दा पाठक र दर्शकले चासो राखेको हामीले पाएका छौँ। हुन पनि लुट ब्लकबस्टर मात्र होइन, सुस्ताएको फिल्म बजारलाई पुनर्जागृत गर्ने फिल्मका रूपमा लुटलाई लिइन्छ। बोर्डले असार 1 गते 25 फिल्मलाई सम्मान गर्ने र त्यसका लागि ग्रस कलेक्सनको दाबी पुग्ने प्रमाणसहित निवेदन पेश गर्न सूचना निकालेको थियो। खबर हबसँगको कुराकानीमा उक्त सूचना निस्किएको थाहै नपाएको निर्देशक बस्नेतले बताए। तथापि लुटको व्यापार 6 करोड भन्दा थोरै माथि मात्रै थियो। अर्थात् निश्चलले निवेदन दिएको भए पनि बोर्डको सर्टलिस्टमा लुट पर्ने थिएन। बरु लुट 2ले 9 करोड व्यापार गरेको निश्चलको दाबी छ। तर लुट 2 पनि उक्त हिट फिल्मको सर्टलिस्टमा समावेश छैन। लुटको श्रृङ्खला सम्मानित नभएकोमा निश्चलमा कुनै दुखेसो छैन। अब प्रवेश गरौँ गसिपमा। फिल्म जारी 2 अहिले पोस्ट प्रोडक्सनमा छ। यसको छायाङ्कन सकिए लगत्तै कलाकारहरूले दसैँमा भेटौँला भनेर स्ट्याटस राखेका थिए। अहिले यसको निर्माण टिम जारी 2लाई असोज 3 मा प्रदर्शनमा ल्याउने तयारीमा जुटेको गोप्य स्रोतले हामीलाई जानकारी दिएको छ। जारी 2 मा दयाहाङ राई, मिरुना मगर र विजय बराल शीर्ष भूमिकामा छन्। जारी 2 हिट फिल्म जारीको सिक्वेल पनि हो।
यसलाई राम्रो ओपनिङ गर्ने ल्याकत राख्ने फिल्मका रूपमा हेरिएको छ। अब यहाँ समस्या प्रकाश सपुत र नायिका परीक्षा लिम्बू स्टारर फिल्म सोल्टिनीलाई देखिन्छ, किनकि जारी असोज 3 मै प्रदर्शनमा आयो भने सोल्टिनीसँग बक्स अफिस भिडन्त हुने देखिन्छ। जारी 2 असोज 3 मै आउला भन्ने ग्यारेन्टी छैन, किनकि औपचारिक प्रदर्शन मिति घोषणा भएका कति फिल्म त त्यही दिन हलमा लाग्दैनन्। यदि असोज 3 मै जारी प्रदर्शनमा आएको अवस्थामा सोल्टिनी चाहिँ पूर्व निर्धारित मिति अर्थात् असोज 3बाट नभाग्ला भन्न सकिन्न। अब आजको अन्तिम रिपोर्टमा प्रवेश गरौँ। यो साता फिल्मी बजारमा के कस्ता गतिविधि भए बाँकी यो रिपोर्टमा। यो साता पनि फिल्म निर्माण घोषणा, छायाङ्कन सुरु, प्रिमियर, कलाकार अनुबन्ध र प्रदर्शन मिति घोषणा लगायतका गतिविधि भएका छन्। कलाकार विल्सन विक्रम राईले फिल्म निर्देशनमा हात हाल्ने भएका छन्। गत सोमबार उनले नायक धीरज मगरसँगको सम्झौता सार्वजनिक गरी मैजारो निर्देशन गर्ने जानकारी दिएका हुन्। यस फिल्मको नायिकामा मिरुना मगर फाइनल भएकी छिन्। त्यस्तै विजय बराल पूर्णबहादुरको सारङ्गीपछि लिड नायकका रूपमा पहिलो पटक प्रस्तुत हुन लागेको फिल्म जनाइ हराएको मान्छेको 2 पोस्टर सार्वजनिक भएको छ। निर्माण पक्षले आइतबार एक कार्यक्रमको आयोजना गरी पोस्टर सार्वजनिक गरेको हो। जनाइ हराएको मान्छेको निर्देशक हिमाल नेउपाने हुन्। नायिका रिचा शर्मा फिल्म जदौमा अनुबन्ध भएकी छिन्। निर्माण पक्षले उनी अनुबन्ध भएको बुधबार सार्वजनिक गरेको हो। यस फिल्ममा नायक मुकुन्द भूषाल र नायिका नीति शाह यसअघि नै अनुबन्ध भएका थिए। यस फिल्मको निर्देशक पनि टुङ्गो लाग्न बाँकी रहेको बताइएको छ। त्यस्तै निर्देशक एम शेर्पाले गत शनिबारबाट फिल्म मिरमिरेको छायाङ्कन सुरु गरेका छन्। यस फिल्मका नायक दयाहाङ राई र नायिका सिर्जना निङ्लेखु हुन्। काभ्रेका विभिन्न स्थानमा 35 दिन लगाएर छायाङ्कन सक्ने लक्ष्यका साथ निर्देशक शेर्पा छायाङ्कनमा निस्किएका हुन्। फिल्म पूर्णबहादुरको सारङ्गीका निर्देशक सरोज पौडेलको दोस्रो फिल्म कोसेढुङ्गाको छायाङ्कन गत सोमबार पुरा भएको छ। 51 दिन लगाएर उनले छायाङ्कन पुरा गरेका हुन्। यस फिल्ममा नायक आर्यन सिग्देल, नायिका नीति शाह र प्रवीण खतिवडा शीर्ष भूमिकामा रहेका छन्। त्यस्तै यही शुक्रबारबाट प्रदर्शनमा आएको फिल्म यो मन त मेरो नेपाली होको गत बुधबार प्रिमियर भएको थियो। निर्देशक अशोक शर्माको यस फिल्मको प्रिमियर कमल पोखरी स्थित एक हलमा गरिएको हो। यस फिल्ममा बुद्धि तामाङ, विजय बराल र विल्सन विक्रम राई शीर्ष भूमिकामा छन्। त्यस्तै क्याप्टेन रामेश्वर थापाको बायोपिक क्याप्टेन साहबको बिहिबार शुभ मुहुर्त भएको छ। नायक खगेन्द्र लामिछाने फिल्ममा रामेश्वर थापाको भूमिका निर्वाह गर्दैछन्। यस फिल्मकी नायिका सुरक्षा पन्त हुन्। दिपेन्द्र के खनालको निर्देशन र लेखनमा यो फिल्म बन्न लागेको हो। हवस् त यो सातालाई यति नै। अर्को शुक्रबार फेरि भेट हुने नै छ। त्यस बेलासम्मको लागि बिदा मागे। नमस्कार।